आजको यस लेक्चर भिडियोमा हामी अर्ग्यानिक हाइब्रिडाइजेसनको बारेमा हेर्दैछौँ र अर्ग्यानिक कम्पाउन्डमा चाहिँ हाइब्रिडाइजेसन हेर्दाखेरि थ्री टाइपको मात्रै हाइब्रिडाइजेसन देखाउँछ, SP, sp2, sp3। र यो sp hybridisation कतिखेर यदि 2 सिग्मा बोन्ड छ भने, र sp2 कतिखेर 3 सिग्मा बोन्ड छ भने, र sp3 कतिखेर 4 सिग्मा बोन्ड छ भने हामी अर्ग्यानिक केमिस्ट्रीमा हाइब्रिडाइजेसन यसरी एप्लाई गर्छौँ। भनेको sp when 2 sigma, sp2 3 sigma, sp3 4 sigma छ भने। र यो कसरी हेर्ने, जस्तो मैले यो CH4 methane लिएँ, CH4 methane, त्यस्तै अर्को इथेन लिएँ, त्यस्तै अर्को इक्जाम्पल लिए इथिन, र त्यस्तै अर्को इक्जाम्पल लिए इथाइन। र यो कम्पाउन्डमा हेऱ्यो भने यहाँ यो कार्बनमा सबै all carbon hydrogen bond are sigma bond, therefore here this is sigma, this is sigma, this is sigma, this is sigma। भनेको यो कार्बनमा 1 2 3 4 सिग्मा, 4 सिग्मा छ भने हाइब्रिडाइजेसन sp3। यानि कि कुनै पनि अर्ग्यानिक कम्पाउन्डको हाइब्रिडाइजेसन लेख्दाखेरि जहिले पनि कार्बन एटमको मात्रै हाइब्रिडाइजेसन लेखिन्छ र यो कार्बन सेन्टरमा हुन्छ र जहिले पनि कार्बन एटमको मात्र हाइब्रिडाइजेसन लेखिन्छ अर्ग्यानिक कम्पाउन्डमा। र कार्बनले कतिवटा सिग्मा बोन्ड कन्टेन गरेको छ त्यो अनुसार यदि 4 सिग्मा छ भने sp3, या मिथेनमा कार्बन हाइड्रोजन सबै बोन्ड सिग्मै हुन्छ, 1 2 3 4 सिग्मा sp3 hybridisation. अब यो मोलिक्युलमा हेरौँ, carbon hydrogen sigma bond, this carbon hydrogen sigma, this carbon hydrogen also sigma, र कार्बन कार्बनको बिचमा एउटा मात्रै बोन्ड छ भने यो पनि सिग्मै हुन्छ। भनेपछि यो कार्बनमा पनि हेऱ्यौँ भने 1 2 3 4 सिग्मा, 4 सिग्मा छ भने sp3, किनकि 4 सिग्मा बोन्ड छ। त्यस्तै यो कार्बनमा पनि हेऱ्यौँ भने 4 सिग्मा, यो पनि sigma bond, this is sigma, this is sigma, here all 1 2 3 4 sigma sp3 hybridization. त्यस्तै यो अल्किनमा हेऱ्यौँ भने कार्बन हाइड्रोजन जहिले पनि सिग्मै बोन्ड हुन्छ, सिग्मा, तर कार्बन कार्बन बिचमा यहाँ डबल बोन्ड छ भने एउटा सिग्मा एउटा पाई हुन्छ र यो पाई बोन्ड हाइब्रिडाइजेसनमा काउन्ट गरिँदैन। भने यहाँ 1 2 3 सिग्मा बोन्ड देखायो, कार्बनले 3 सिग्मा, 3 सिग्मा बोन्ड छ भने हाइब्रिडाइजेसन sp2 hybridisation देखाउँछ। त्यस्तै यो अल्काइनमा कार्बन हाइड्रोजन सिग्मा र कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड आइदियो भने एउटा सिग्मा, बिचको दुईटा यो पाई बोन्ड, यो पाई बोन्ड, पाई बोन्ड इन्क्लुड गर्दैन हाइब्रिडाइजेसनमा, यो दुईटालाई हटाइदिनु पर्यो। भनेपछि ट्रिपल बोन्ड कन्टेनिङ कार्बनमा यहाँ number of sigma bond 2, 2 sigma, when carbon contains 2 sigma then there is sp hybridization. र जहिले पनि यो अल्केनको केसमा सबै कार्बनको हाइब्रिडाइजेसन sp3 नै हुन्छ। यदि अल्किन छ भने हाइब्रिडाइजेसन sp2, भनेको carbon containing 1 double bond छ भने sp2, र यदि कार्बनमा triple bond, carbon containing at least 3 bond in between carbon, that is alkyne, र सबै अल्काइनमा हाइब्रिडाइजेसन sp नै हुन्छ। त्यस्तै अब अरू अरू मोलिक्युलको पनि सल्भ गर्न सकिन्छ र अन्य मोलिक्युल हेर्दाखेरि यसमा जस्तो CO2 molecule, पहिला त यसको स्ट्रक्चर आउनु पर्यो CO2 मा। CO2 को स्ट्रक्चर यसरी छ र यसमा पनि कसको हाइब्रिडाइजेसन लेखिन्छ, कार्बनको। र कार्बनको हाइब्रिडाइजेसन के हुन्छ, यहाँ कार्बन अक्सिजन दुईटा एटमको बिचमा डबल बोन्ड आयो भने एउटा सिग्मा एउटा पाई बोन्ड, यहाँ पनि कार्बन अक्सिजन बिचमा डबल बोन्ड एउटा सिग्मा एउटा पाई बोन्ड, भनेको total number of sigma bond in carbon 1 2, 2 sigma, 2 sigma छ भने फेरि हाइब्रिडाइजेसन sp hybridisation देखाउँछ।
र यस्तै गरेर अर्ग्यानिक कम्पाउन्डमा हेर्दा अन्य कस्तो कस्तो केसहरू आउन सक्छ त? अर्ग्यानिकमा अर्को आउन सक्छ एउटा कार्बोक्याटायन। कार्बोक्याटायन के हो? यदि यो कार्बन यहाँ कुनै तिनवटा ग्रुपहरू छ, ल यहाँ आर ग्रुप, यहाँ are group, are group, यहाँ पोजिटिभ चार्ज। यदि positive charge carbon, positive charge carbon यानि कि कार्बोक्याटायन, कार्बोक्याटायन छ भने र यदि तिनवटा सिग्मा बोन्ड र पोजिटिभ चार्ज छ भने this is carbocation. भनेको कार्बनमा पोजिटिभ चार्ज कार्बोक्याटायन। त यो कार्बन र यो ग्रुप बिचमा यो ग्रुप जे पनि हुनसक्छ, H hydrogen, CH3 methyl, C2H5 ethyl, कुनै पनि ग्रुप राख्न सकिन्छ अर्को ठाउँमा। र यो दुईटाको बिचमा एउटा मात्रै बोन्ड छ, सिग्मा, यो सिग्मा, यो सिग्मा। जेनरली कार्बोक्याटायनमा के देखाउँछ? स्याचुरेटेड कार्बोक्याटायनमा 1 2 3 sigma, 3 sigma हो भने sp2 hybridization देखाउने भयो। अब यसरी सोध्न सक्छ इक्जाम्पल CH3CH2+। अब यसरी सोधियो भने यो यसमा के छ? Saturated carbon positive charge sp2 hybridization. यसमा सोध्यो भने यो पोजिटिभ चार्ज यो कार्बनमा छ, यो कार्बनमा छैन। यसमा सबै सिग्मा बोन्ड नै छ, सिग्मा बोन्ड नै छ भनेको अल्केन टाइप भयो, sp3 hybridization देखाउँछ। यो कार्बोक्याटायन भयो भने अर्को हामीलाई सोध्न सक्ने कार्बेनियन। र यो कार्बेनियनको केसमा कार्बेनियन के हो त? कार्बनमा नेगेटिभ चार्ज छ भने this is carbanion. यहाँ आर भनेको कुनै पनि ग्रुप हाइड्रोजन अल्काइल ग्रुप राख्न सकिन्छ र यहाँ कार्बनमा नेगेटिभ चार्ज आइदियो भने योसँग 1 लोन पेयर इलेक्ट्रोन हुन्छ र carbon having negative charge this is call carbanion हो भने यहाँ पनि हाइब्रिडाइजेसन निकाल्दाखेरि यो सिग्मा बोन्ड, यो सिग्मा बोन्ड, यो सिग्मा बोन्ड, तर हाइब्रिडाइजेसनमा यस्तो लोन पेयर इलेक्ट्रोन छ भने यसलाई एउटा सिग्मासँग इक्विभ्यालेन्ट गर्नु पर्यो। भनेपछि यसले पनि एउटा सिग्मा बोन्डको बिहेभ गर्छ। भनेपछि 1 2 3 4 sigma, 4 sigma sp3 hybridization भनेको कार्बन एटम सबै कार्बन कन्टेनिङ नेगेटिभ चार्ज छ भने this is carbanion र नेगेटिभ चार्ज कार्बन छ भने त्यसको sp3 hybridization. त्यस्तै अर्को आउन सक्छ carbon free radical, carbon free radical. अब यो रेडिकल के हो? यो कार्बन, यहाँ कार्बनमा कुनै तिनवटा ग्रुप छ, यो R R R equals to H CH3 C2H5 कुनै पनि ग्रुप राख्न सकिन्छ। राख्यो र यहाँ पोजिटिभ नेगेटिभ चार्ज छैन, खालि एउटा इलेक्ट्रोन छ भने this is call carbon free radical. र कार्बन फ्री रेडिकलमा यो सिग्मा, यो सिग्मा, यो सिग्मा र एउटा इलेक्ट्रोन हाइब्रिडाइजेसनमा काउन्ट हुँदैन। यो single electron, single electron, single electron छ भने सिङ्गल इलेक्ट्रोनलाई हाइब्रिडाइजेसनमा इन्क्लुड गरिँदैन भने 1 2 3 sigma, 3 sigma देखायो भने सबै कार्बन फ्री रेडिकलको हाइब्रिडाइजेसन sp2 देखाउँछ, 3 सिग्मा। र यस्तै अर्ग्यानिकमा अब एक दुईवटा क्वेसन सल्भ गरौँ। सपोज यो बेन्जिन मलिक्युल सोध्यो, यसमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ त? इनसाइड बेन्जिन सबै कार्बनमा कार्बन कार्बन डबल बोन्ड देखाउँछ। यहाँ carbon carbon double bond, carbon carbon double bond र सबै carbon carbon double bond containing छ भने अल्किन टाइपको देखायो। र त्यतिखेर अल्किनमा के हुन्थ्यो? sp2 hybridization. त बेन्जिनमा पनि carbon carbon double bond, therefore sp2 hybridization. त्यस्तै अर्को यो इक्जाम्पल अलिकति इम्पोर्टेन्ट छ। सपोज CH2 CH CH2 plus, यदि यो सोधिदियो भने यो positive charge, this is carbocation, therefore hybridization sp2। Here this carbon contain one double bond sp2 hybridization. Here this carbon contain double bond, one double bond sp2 hybridization. तर अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तो यसमा नम्बर अफ पाई बोन्ड भनौँ भने अर्ग्यानिकमा एउटा यस्तो कोभ्यालेन्ट बोन्ड छ भने एउटा भनेको 2 इलेक्ट्रोन भनेको दुईटा इलेक्ट्रोन हुन्छ। सिग्मा बोन्ड हो भने 2 sigma electron, यदि यो पाई बोन्ड हो भने 2 पाई इलेक्ट्रोन। त here number of pi bond 1, therefore number of pi electron 2 pi electron। तर यो एक्जाम्पलमा CH2 CH CH2 lone pair negative भनेको यहाँ कार्बेनियन, यहाँ हाइब्रिडाइजेसन sp2, यहाँ हाइब्रिडाइजेसन sp2, यहाँ यो कार्बनको हाइब्रिडाइजेसन sp2। अब यो कार्बनको कार्बेनियन छ भने हुनुपर्ने sp3 hybridisation, तर यसको पनि यहाँ के देखाउँछ? sp2। अब किन sp2 देखाउँछ त? यहाँ CH, यदि यो पाई बोन्डलाई मैले यहाँ सिफ्ट गरिदिएँ, यहाँ सिफ्ट गरिदिएँ भने CH2 CH CH2, यहाँ लोन पियर माइनस, यदि यो पाई बोन्डलाई यहाँ सिफ्ट गरिदियो भने यहाँ लोन पियर नेगेटिभ, यहाँ पोजिटिभ। र अब फेरि मैले यो नेगेटिभ र पोजिटिभलाई कम्बाइन गरिदिएँ भने यो पाई, यो लोन पियर इलेक्ट्रोन यहाँ आएर यसले के गरिदिन्छ? CH2 CH CH2 lone pair negative बनिदिन्छ। भनेको यो मलिक्युलमा यो पाई इलेक्ट्रोनले, यो लोन पियर इलेक्ट्रोनले पनि यहाँ पाई बोन्ड बनाउन सक्छ र यो लोन पियर इलेक्ट्रोनले पनि यहाँ पाई बोन्ड, यो लोन पियर इलेक्ट्रोनले यहाँ पाई बोन्ड बनायो त यो लोन पियर इलेक्ट्रोनले यहाँ पाई बोन्ड, भनेको यो इलेक्ट्रोन पनि यो इलेक्ट्रोन पनि पाई बोन्डमा इन्भल्भ हुन सक्छ र यो दुईटाको रिजोनेन्स हाइब्रिड बनिदिन्छ। Resonance hybrid CH2 CH CH2 भनेको यो रिजोनेन्समा यसरी रिजोनेन्समा गइदिन्छ विथ नेगेटिभ चार्ज 1, एउटा पोजिटिभ एउटा नेगेटिभ न्युट्रलाइज भयो, एउटा बच्यो नेगेटिभ। भनेको यो तिनटै कार्बनमा रिजोनेन्समा गएर डबल बोन्ड क्यारेक्टर ल्याइदिन्छ र डबल बोन्ड क्यारेक्टर ल्याइदियो भने यसमा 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 तिनटैमा double bond character, therefore sp2 hybridize नै देखाउँछ। This carbon also sp2 hybridize। र यसमा नम्बर अफ पाई बोन्ड सोध्यो भने यहाँ नम्बर अफ पाई बोन्ड कति हो? 2। र नम्बर अफ पाई इलेक्ट्रोन सोध्यो भने 4 पाई इलेक्ट्रोन देखाउँछ यसमा। र यस्तो लोन पेयरलाई कतिखेर हामी पाई इलेक्ट्रोनमा लिने? यदि डबल बोन्डेड कार्बनको नेक्स्ट पोजिसनमा या नेक्स्ट पोजिसनमा लोन पेयर इलेक्ट्रोन छ भने यो मेजोमेरिक इफेक्ट या रिजोनेन्स इफेक्टमा गएर यसले पनि पाई इलेक्ट्रोनको बिहेभ गर्छ। Therefore number of pi electron here 4 pi electron। तर यसमा यो डबल बोन्डको नेक्स्ट पोजिसनमा लोन पेयर छैन, पोजिटिभ चार्ज छ, त्यही भएर यो this only one pi bond contain pi electron and here number of pi electron 2, but here number of pi electron 4। र अहिले अर्ग्यानिकमा मैले अर्ग्यानिक हाइब्रिडाइजेसनमा यति मात्रै सल्भ गरेँ। म मेरो अर्को भिडियोमा इनअर्ग्यानिक हाइब्रिडाइजेसनमा अलिक डिटेलमा हाइब्रिडाइजेसन।